कति धेरै छ, बिहानको समयमा पनि यति धेरै। 360 rotate. Oh my God. Welcome to Muktinath Temple भनेको छ। ल प्रवेश गरेँ त यहीँबाट। अझै प्रवेश गरेँ होइन। हो गाइस, मुक्तिनाथ टेम्पल प्रवेश गरेँ हामी। म्याप यहाँ छ मुक्तिनाथ टेम्पलको। यो मुक्तिनाथ टेम्पलको म्याप भयो। टाढो पो छ त वहाँ चाहिँ, धेरै टाढो छ त। अझै मुक्तिनाथ वृक्षारोपण क्षेत्र। बोल्न नसकेर अड्की अड्की बोलिरहेको। तपाईँहरू पो चुपचाप लाएर हिँडेको सजिलो छ, म त बोल्दै हिँड्नु पर्छ, कम गाह्रो हुन्छ। बाटो त लास्टै छ यार, धेरै छ हिँड्नुपर्ने। हिँड्न सकेन गाइस, अहिले आएर हिँड्न सकेन। पुग्नु पर्ने छ हामीले। गाइस, मैले बोलेको छैन, कृपया चाहिँ बोलेर पनि हेरिदिनु होला है गाइस। यो चाहिँ के हो थाहा चाहिँ छैन, के रहेछ यो? के रहेछ थाहा भएन। यहाँ रहन्छ। ज्वालामाई प्रवेशद्वार यता देखाएको छ है गाइस, ज्वालामाई प्रवेशद्वार। मुक्तिनाथ चाहिँ मेबी यहाँ हेर्नुहोस् है गाइस, हजुरलाई यहाँ हिँड्न अप्ठ्यारो भयो भने एकदम राम्रो हो यो चाहिँ है त। यही त हो मुक्तिनाथ आइसक्यो यही हो, यही हो। ल गाइस, मुक्तिनाथ टेम्पल आइपुग्यो। मुक्तिनाथ टेम्पल है त। This is called Muktinath Temple है। मुक्तिनाथ टेम्पल। हेर्नुहोस् है, कति धेरै छ बिहानको समयमा पनि यति धेरै। 360 rotate. Oh my God. Oh my God. यो चाहिँ तपाईँहरूको धारामा नुहायो भने पापहरू कटिन्छ भन्ने छ है। यो चाहिँ यही मुक्तिनाथ टेम्पलमा रहेको छ, त्यो पछाडि साइडको हो यो है। धेरै छ 90 खै कतिवटा छ होइन। Yes guys. यदि हजुरहरूले अहिले यहाँसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो मुक्तिनाथ टेम्पल धाराहरू यो रहेको छ। यहाँ आएर हजुरहरू नुहाउन सकिन्छ। यहाँनिर नुहाएर सकेर हजुरहरू फेरि उता के भन्छ त्यो यसमा जानुपर्ने हुन्छ है। यो यसमा डुब्की लाउनु पर्ने हुन्छ, यसमा चाहिँ डुब्की लाउनु पर्ने हुन्छ है त। यो उ रहेको छ यो। अनि तपाईँको पुरै पाप साप पुरै कटिन्छ भन्ने मान्यता छ अरे है त।
आकाश, हामी नुहाउने।
वेट। ल गाइस, यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। युट्युबको बेल आइकन पनि बजाउनुहोस्, नयाँ नयाँ ताजा ताजा अपडेटहरू आउनेछ है त। ओके, अरू हामी पछि देखाउँछौँ है त। बाई। लाइन बसिरहेको छ।
घाम तपाएर अनि घुम्नु जानु लाग्यो।
हँ? गाइस, यो के अरे मुक्तिनाथ मन्दिरको ठ्याक्कै यतापट्टि साइडमा रहेको छ कि यो मुक्तिनाथ मन्दिर यो भयो होइन। अनि यसको ठिक्क साइड यतापट्टि ठुलो एउटा बुद्धको मूर्ति रहेको छ ब्ल्याकमा है। त्यहाँ अब म जाँदैछु, त्यहाँ देखाउनेछु हजुरहरूलाई। सकिन्छ। अनि त्यो उतापट्टि झन्डाहरू रहेछ, के के को झन्डाहरू। यहाँ आज फेरि हिमाल पनि राम्रो देखिएको छ, राम्रो देखिएको छ। अनि यस्तो छ यहाँ चाहिँ। यताबाट छिर्ने कताबाट हो? यताबाट हो।
हिमाल पनि खिच्ने हो।
गाइस, म चाहिँ यता छु र यहाँ एकदम ठुलो बुद्धको मूर्ति रहेको छ, एकदमै ठुलो रहेको छ है। सो यस गाइस, हेर्न सकिन्छ बुद्धको मूर्तिमा हो। यताबाट सबै जाउँ बुद्धको मूर्तितिर। एकदमै ठुलो रहेको छ। कति फिटको छ हौ यो? कति ठुलो।
यहाँ रहेको छ एकदमै ठुलो बुद्धको मूर्ति रहेको छ गाइस। यता आइसकेपछि हेर्न पनि नभुल्नु होला। यहाँबाट हिमाल पनि सारा र सेतो हिमाल देखिन्छ। मान्छेहरू फोटो सेसन चलिरहेको छ, फोटो खिचिरहेको छन्। देश बुद्धको एकदम ठुलो मूर्ति रहेको छ।
ಕವರ್ ಆಗುತ್ತೆ, ಬಟ್ ನಿಮ್ ಮುಖ ಕಾಣಲ್ಲ. ತೆಗ್ದಿದ್ದೀನಿ ಒಂದು ಐದಾರು ಐದಾರು ತೆಗ್ದಿದ್ದೀನಿ, ಮುಖ ಕಾಣಲ್ಲ.
खै के भने के भने म त बुझिनँ है गाइस। मान्छेहरू बल्ल आउँदैछ। हामीले चाहिँ दर्शन गरेर सकाइयो। अब बाबाई मुक्तिनाथ, अब फेरि आइएछ भने भेटौँला। अहिलेको लागि चाहिँ सक्यो। अब कहिले आइन्छ थाहा छैन। अहिलेको लागि चाहिँ बाबाई, सक्यो। हाल्दैन सबै त। ल दान। हस् हजुर, हस्।
हस्, हजुरको आशीर्वाद लागोस् हामीलाई।
जय शम्भो, जय शम्भो, जय शम्भो शिवजी, जय होस्।
जय शम्भु,
गाइस, मुक्तिनाथको दर्शन भइसक्यो। अब अहिले आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला। Okay, thank you so much for watching this video. Okay, bye, see you the next video. Love you all.